रोक, रिङ्गटा लाग्यो, रोक रोक भनेको रिङ्गटा।
त्यहीँबाट रोक्नुपर्छ, त्यहीँबाट रोक्नुपर्छ।
रोक न भन्छु, रोक।
ए।
भमिटै आयो त झन्डै।
देखा आपने लापरवाही का नतीजा है।
अलि लै लुइकाउ लुइकाउ, अलि लुइकाउँदै हान्नुपर्छ क्या।
भयो भयो भयो।
अलि सिकेको पनि यहाँ लौ त अब म ओइ। हेलो गाइज, welcome back तपाईँहरूलाई मेरो फेरि अर्को एउटा ब्लगमा। आज चाहिँ तपाईँहरूमा फेरि अर्को एउटा नयाँ ब्लग लिएर आइसकेको छु र आज चाहिँ हामी मिनी जू भनेर एउटा चिनिने चिडियाखानामा चाहिँ जाँदैछौँ, जहाँ चाहिँ धेरै मानिसहरू चाहिँ पिकनिक खान आउने अनि घुम्नका लागि आउने गर्छन् होइन। सो अनि धेरै चलेको ठाउँ पहिला चाहिँ होइन, यहाँको धेरै चलेको ठाउँ हो। अनि त्यहाँ चाहिँ जाँदैछौँ र मसँग चाहिँ साथसाथमा भान्जा पनि जाँदैछ होइन, साइकल लिएर। अनि हामी चाहिँ चिडियाखाना पनि घुम्छौँ र साइकल चलाउ है के गर्छ,
मेरो ब्रेक लाग्दैन क्या भनेको, ब्रेक लाग्दैन नभन्नु त, यहाँ हेर्नु।
साइकल चलाउनु पनि सिक्नुपर्नेछ होइन। मजाले साइक्लिङ गर्न आउँदैन मलाई, त्यही भएर म चाहिँ यहाँ साइक्लिङ गर्नको लागि सिक्नको लागि पनि जाँदैछु। अब भान्जालाई चाहिँ मजाले आउँछ होइन साइकलको चाहिँ फेरि के छ हालत भने सब अरू सबै नयाँ छ। एकछिन रोक न, रोक न एकछिन। साइकलको चाहिँ सबै ठिक छ। अनि एकपट्टिको ह्यान्ड ब्रेक गएको छ, यसको कि त्यसको गएको, दुइटै गएको हो, दुइटैको ह्यान्ड ब्रेक गयो जस्तो छ होइन।
यसको पनि गएको जस्तो लाग्यो। यो चाहिँ लाग्दैन, यो चाहिँ यस्तै
अनि सिटहरूको नि हालत त्यस्तो छ।
के के हो त यत्तिकै
यो चाहिँ पुरानो भइसक्यो होइन। हामी चाहिँ साइक्लिङ सिक्न पनि जाँदैछौँ होइन। अनि पार्क पनि यो सिक्न जाँदा जाँदै पार्क पनि घुमेर आउँ भनेर चाहिँ मामा भान्जा घुम्न जाँदैछौँ साथमा।
निकालिदिउँ निकालिदिउँ यो सिटको कभर
यहाँदेखि तल हरियालसम्म पुग्दा कति टाइम लाग्छ होला? जुन हामी अहिले जान आँटेको छौँ नि त,
धेरै भनेको आधी घन्टा जति लाग्छ।
आधी घन्टा जति लाग्छ अरे होइन हिँडेर जाँदा। अब हामी चाहिँ जाँदैछौँ टक्क हिँडेर होइन।
छिटो गयो भने
अब साइकल पनि हल्का चलाउनु सिक्दै सिक्दै जाने अब बाटोमा। मलाई पनि साइक्लिङ गर्न त्यति मजाले आउँदैन क्या। अनि यो धेरै यो साइकल पनि थन्काएको धेरै भएको थियो। अनि पम्प गएर अनि पम्प यो टायर बिग्रेर क्या, अनि थन्काएको धेरै भएको थियो। अनि आज चाहिँ टायरमा पम्प लगाएर होइन, टायरमा पम्प लगाएर चाहिँ मामा भान्जा साइकल लिएर जाँदैछौँ साइक्लिङ सिक्नको लागि अनि घुम्नको लागि।
झन्डै माथि हालेपछि
चट्ट दामी गुम्बा।
माथि हेर्नु, माथि हेर्नु न,
के चाहिँ
डाँडा पनि
ए डाँडा त जहिले पनि देखिरहेको हुन्छ मेरो भिडियोमा होइन।
ओभर कालो।
मौसम बिग्रेर डाँडामा चाहिँ पुरा धुम्म भइरहेको रहेछ।
यहाँ तल गएर भिडियो बनाउनु न त, साइडमा उयो गरेर है।
कस्तो दामी है गुम्बा। Okay okay okay, over confidence नदेखो, गोबर कन्फिडेन्स होला
यो कर्भमा चाहिँ क्या ओभर गाह्रो हुन्छ क्या।
होइन। अलिअलि सिकेको, त्यति मजाले चलाउन आउँथेन होइन, बिर्सिसक्यो होला त्यो अलिअलि सिकेको पनि। यहाँ ल्याउ त अब म, ओइ भेट्छौ है, यहाँ ल्याऊ।
हान्दिनँ हौ, अरूको जस्तो होइन म।
यसो बस्ने ठाउँहरू खोज्दैन यस्तो सब बिग्रेकोले।
खोज्दैन,
जाऊ तल म। यो बस्ने ठाउँ अर्को भएको रहेछ नि त। अनि
कलकोमा त राख्नुपर्छ नि, होचोमा राख्यो भने त सकिँदैन नि त।
लाग्छ त एउटा ब्रेक त,
दरै थिच्यो भने मात्रै लाग्ने हो त्यो, अर्कै जाम छ।
अर्को चाहिँ लाग्छ।
तपाईँ भेले साइकल कुदाउनु, म बेरिङ साइकल कुदाउनु मिल्छ त नि?
ब्रेक बिग्रिएर चलाउनै नसके नजानेको जस्तो भएर मलाई त। यहाँ हेर, अब म यहाँ कट हानिदिन्छु।
कट हेरौँ न त, लु हेरौँ त कट बुढाङ बुढुङ ठोक्यो भने म जान्दिनँ।
ब्रेकै जाँदैन फेरि गइन्छ होला खेर।
ए बिस्तारी पो
अनि ब्रेक छैन नि त भरे
कुदाउनु कुदाउनु कुदाउनु, म कुद्छु।
झन्डै गयो भिडियो हेर्ने हुँदा। भिडियो हेर कस्तो थियो भिडियो त।
अत्तेरिका।
चढ।
कुन्ने साइकल यता गाडी
झन्डै बिर्सिसकेछ साइकल चलाउनु पनि मैले त। कता हिँडेको? यता हिँडौँ न। कहाँ यतादेखि जाने हो र?
तल छिटो हो,
सिटै भएन क्या यसको।
सिट फुकालिकन कुदाउनु न,
कहाँ अनि सिट फुकालेर चाहिँ कसरी कुदाउनु?
सक्छु त म।
नबसी त म कुदाउनै सक्दिनँ साइकल। आइपुग्यो। यो जो चाहिँ हाम्रो रुमदेखि अलिक नजिक नजिक नै हो क्या। हाम्रो रुमदेखि, म बसेको रुमदेखि चाहिँ अलिकति नजिक नै हो, त्यही भएर तैमाथि अहिले हामी सर्टकट बाटो पारेर आएको क्या, भरे छिटो घर फर्किनु छ नि त होइन।
ए गोलेगेरा गोलेगेरा रुख भएको ठाउँमा म पढेको।
कस्तो गोलो यहाँ रहेछ त अनि। हाँ कहाँ पुग्यो यो मान्छे त? हरायो त साइकल लिएर छिरेको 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 भयो त मान्छे त। यहाँ हो,
हरियाली पुगेर नै आइसक्यो।
यहाँ हो चिडियाखाना? ए पर हो, यहाँ होइन?
हरियाली पुगेर पनि कति मिनटमा आउँछु?
लु गएर हो।
टाइम हेरिराख्ने कतिमा सफारी।
ल भान्जा चाहिँ साइकलमा हरियाली पुगेर आउने अरे होइन, जाँदैछ पुरा। कस्तो राम्रो ठाउँहरू देखिन्छ क्या यहाँ। क्या दामी देखिँदो रहेछ यहाँदेखि सिनहरू। पुग्यौ?
त्यो त फ्याँक भयो, त्यो त फ्याँक भयो।
हाँ खुट्टा फ्याँक भयो के भएर? कुदाउ न अझै कुदाउ। हिँड्दा हिँड्दा गलेर हत्तु भइसक्यो होइन, लगभग 20 मिनट जस्तो चाहिँ भइसक्यो होला हिँड्दै गरेको। लगभग हामी चाहिँ जूको नजिक नजिक नै आइपुग्यौँ जस्तो लाग्यो।
खाल्डोभित्र भए त छिरिरहने सप्लाई।
कहाँ
यहाँ खाल्डो रहेछ यति झाडीहरूमा
बिग्रिएन साइकल?
कहाँ बिग्रिन्छ।
अनि के पसिनै पसिना भएछ त?
अनि साइकल पेट्रोल पाइडल कति पोल्ने
खुट्टा गल्यो?
गल्दैन मेरो खुट्टामा, के मसिन हो।
अनि बाध्यताले भन्दा नि रहरले गरेको काम काला काला रहरले गरेको काममा त उयो हुन्छ नि त, गल्दै होइन।
अबै
यो बाध्यताले गरेको काम, खेलेको खेलहरू चाहिँ खेल्न पनि अप्ठ्यारो हुन्छ, काम गर्न पनि अप्ठ्यारो हुन्छ, गरिन्छ। तर रहरले गरेको काम खेलहरू त जति गले पनि मजा आएपछि वास्ता लाग्दैन नि त मान्छेलाई होइन। यो जुन रोडदेखि होइन, यो जुन मेन रोड छ यहाँदेखि तपाईँ उँभोपट्टि हेर्नुहुन्छ भने चाहिँ यो सहर बजार छ। यहाँ माथि उँभोको जति पनि लाइन छ यो लाइन चाहिँ घरहरूले भरेको छ होइन। अनि त्यहाँदेखि उतापट्टि चाहिँ यो डाँडा डुडी देखेको चाहिँ पहाडको लाइन हो। अनि ठ्याक्कै यसको ठिक विपरीत साइड चाहिँ होइन यो जङ्गलको साइड हो। यहाँदेखि यो जुन रोडदेखि यो जुन रोड छ यहाँदेखि तपाईँले उँधोपट्टि हेऱ्यो भने चाहिँ वनै पुरा ठुलो जङ्गल छ क्या, एकदम घना जङ्गल छ, ठुलो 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 होइन। अनि यहाँदेखि उँभो हेऱ्यो भने चाहिँ धरानको बस्तीहरू छ, एकदमै ठुलो बस्ती रहेको छ धरानमा। हरियाली उपभोक्ता टेम्पो स्टेसन धरान हरियाली। ए हेलिकप्टर चाहिँ
हेलिकप्टरमा एकजना मान्छे देखेको थियो नि
कहाँ?
मोबाइलमा पहिला, यही हेलिकप्टर हो।
मैले ख्यालै गरिनँ। ए एकछिनमा जानुपर्छ हेलिकप्टरमा पनि। यहाँबाट भित्र छिरिने रहेछ। हाँ यहाँ हो टिकट काट्ने
म साइकल
दुईजनाको?
यो दुईजना 70 दिनु न, यता मात्रै जाने हो भने चाहिँ यता तल खोल्नु जाने होइन।
ओके, 70 रुपियाँको टिकट काटिसक्यौँ होइन, एकजनाबाट 35 रुपियाँ अरे मामा भान्जाको होइन। अनि अब तिमीले 35 रुपियाँ तिर्नु कमाएर।
म जान्छु भनेको थिइनँ।
अनि 70 रुपियाँको यो जुन देखाइदेऊ न एरिया, यो एरिया जुन छ यता, यो एरिया चाहिँ घुम्नको लागि चाहिँ 70 रुपियाँको टिकट। अनि यो चाहिँ चिडियाखाना जानको लागि। विशेष गरेर यो एरियामा चाहिँ केटाकेटी अरे यो एरियामा चाहिँ पिकनिक खाने मान्छेहरू चाहिँ बढी आउँछ अरे होइन।
अनि एकदमै राम्रो एरिया छ, तर हावा चल्दैछ भने रुखको हाँगा झरेर टङ्ग लाग्यो भने बिजोक हुन्छ।
डरै रुखको
बुद्ध भगवान्को मूर्ति पनि बनाएको रहेछ रुखको फेदमा। टिकट बोक त, भरे चाहिन्छ होला चिडियाखानामा, चिडियाखानामा पस्दा चाहिन्छ होला।
झरिरहेछ हौ यहाँ। चाहियो चिडियाखानामा पस्दा। अस्ति हामी पैसा नतिरी छिरेको।
70 रुपियाँ तिरेर कति रुपियाँ तिरेर
कल भित्र छिर्ने, यता छिर्नु कतै तिर्यो, उताको तिर्यो नि त्यत्तिकै।
यता छिर्नु त कति रुपियाँ तिर्यो अनि? को को दाजुभाइ छिरेको होइन?
मामा चाहिँ
को प्रदीप मामा कति तिर्नु?
खै एकजनाको खै कति भन्दैन थियो।
घुम्ने गेट छ यहाँ चाहिँ, पुरा घुमेर जानुपर्ने गेट रहेछ। यस्तो का पुरा खोइ निस्किँदिनँ त म अरे।
म यहाँ डुबाइदिउँ न, म डुबाइदिउँ।
के छ यहाँ चाहिँ?
माछा छ
छैन, ढेबेहरू मात्रै रहेछ, भ्यागुताको बच्चाहरू चाहिँ रहेछ।
भ्याएको त बच्चा चाहिँ हिँड्नु न हिँड्नु।
के उयो बिङ खेल्नु भनेको?
उपरको यो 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 यो
कुन उपरको? यहाँ तिमी चढ, म तिमीलाई घुमाउँछु। कहाँ हो चढ्ने चाहिँ?
यहाँ छिर्न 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 फेरि हेर्नु है।
छिर न पहिला तिमी पहिला छिर अनि म छिर्छु।
तपाईँ छिर्नु त, पहिला पनि छिरिसकेको।
तिमीले घुमाइदिन्छौ, मलाई रिङ्गटा लाग्छ क्या यस्तोमा।
तपाईँ छिर्नु न, म पनि छिर्छु।
छिर न, म भिडियो बनाउँछु।
तपाईँ छिर्नु।
घुमायो भने त म तिम्रो छाला काट्छु नि।
ल ल घुमाइदिनु।
चढ पहिला तिमी।
तपाईँ चढ्ने हो, तपाईँमाथि विश्वास छ नि।
ल फेरि म घुमाइछ भने छाला काट्छु नि तिम्रो।
घुमाएर चाहिँ चढ्ने नि, नघुमाए को चढ्छ नि?
चढ।
अनि पर पल्लोपट्टि
तिमीलाई त एकछिन पका, रोक रोक, यहाँ चढ न
त्यही त्यो पहिले घुमाउनु पर्छ।
पहिला, चढ न, म घुमाउँछु। कसरी घुमाउने? घुमाउने चाहिँ कसरी फेरि? मजा आउँदो रहेछ त। घुमाउ
मजा आउँछ क्या अहिलेसम्म होइन, सजा आउँछ।
घुमाऊ। कता हो घुमाउने? यसले हो।
उता हातले गर्नु न, त्यो रोक्नु गाह्रो हुन्छ नि।
अब म यहाँ कस्तो अल्झिएको छु। ल घुमाउ तिमी हो त्यसरी, म घुम्दै मजाले बसेर। ए यस्तो दुःख नगर भयो, म तिमीलाई घुमाइदिन्छु। चढ चढ। आमामा रिङ्गटा लाग्यो। नघुमाउ न तर, रोक, रिङ्गटा लाग्यो, रोक रोक भनेको रिङ्गटा
त्यहीँबाट रोक्नु पर्छ, त्यहीँबाट रोक्नु पर्छ।
रोक न भन्छु, रोक रोक भन्दैछु, रोक भन्दैछु। ऊ पनि रिङ्गटा लागिसक्यो। अरे अहिले म उठ्छु कि लडेछु भनेको छ नि।
त्यहाँबाट रोक्नु न। हो त, हो त, दर दर दर। गइ त्यो चाहिँ मजा आयो होइन। यहाँबाट भाग्नुपर्छ अब। मलाई घुमाउने,
अब तिमीले भेट्यौ। अरे
म भाग्छु।
ए
ए
भमिटै आयो त झन्डै। उठ्नै।
गाइस अब यहाँ चाहिँ सङ्कट आइसक्यो, भाग्नुपर्ने बेला हो। अहिले फेरि मलाई पकाडेर फेरि घुमाउनु बेर छैन।
तिमीलाई पख ल। यस्तो पिङमा घुमाएर यार, म जस्तो कमजोरी मान्छेलाई झन्डै माऱ्यो, असिन पसिन नै बनाइदियो। केटाकेटी खेल्ने ठाउँमा चढेर खेल्दा नि हुन्छ त। अब चाहिँ तिमीलाई म
माछा हेर्नु न, माछा।
लु बस, म तिमीलाई हुर्काउँछु, मजाले बस है। भयो भयो।
नचढ है, म हुर्काउँछु। ए नउफ्र नि, जान हिलोमा। हिलोमा गयो भने जाँदिनँ। अब चाहिँ गयो गयो। मलाई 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 हुर्काउने होइन। लु भाँच्यो भए अब मलाई हुर्काउने होइन, मलाई घुमाउने होइन, मलाई घुमाएको होइन। लु घुमा। वान मिस्टेक भयो भने सिधै हिलोमा झर्छ होइन मान्छेहरू। लु कति भयो भन्छौ? लु अहिले फुत्केर झर्छ भने म जान्छु। अलि लुकाउँदै अलि लुकाउँदै हान्नुपर्छ क्या। लड्लाउने डर पकडा। लु अलि लुकाउँदै हान्नुपर्छ है, लुकाउँदै। लु रोक, तर उफ्रिन्छ नउफ्र नि। कि भएन आज हुर्काउँथ्यौ के भयो? अब गर्ने कि नगर्ने हो अर्कालाई त्यसरी?
गर्छु।
रिङ्गटा लन पनिँदैछ। मलाई कम्ती पारेर म त एकछिन त झन्डै बिहोसै भएँ बा। यस्तो घुम्दा त फेरि यस्तोतिर म खासै खेलेको छुइनँ नि त। यो त सामान्य हो नि त होइन, कस्तो ठुल्ठुलो पिङहरू हुन्छ। ल त्यहाँ चढ, एकजना हल्लाउने चाहिन्छ नि त। बस चढ, म यसरी घुमाइदिन्छु। तर यो उयो छ, भारी रहेछ। चढ न। यो ठाउँ चाहिँ एउटा चाहिँ विशेष गरेर तपाईँहरू ठुलो मान्छे आएर घुम्दा नि भयो होइन, अब कपालहरू आएर घुम्ने होइन, घुम्दा नि राम्रै ठाउँ रहेछ कपालहरूको लागि पनि। अनि केटाकेटीहरू विशेष गरेर यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ बनाएको रहेछ है। विशेष गरेर हामी जस्तै केटाकेटी बिहे गऱ्यो भने नानीको बाउ हुने बेला भइसक्यो होइन, अझै पनि केटाकेटी नै छौँ। अनि ऊ त्यस्तो केटाकेटीहरू चाहिँ नानीको बाउ हुने उमेरको केटाकेटी चाहिँ खेल्न आउँदो रहेछ होइन। यो ठाउँ चाहिँ छोडेर आइदिएको, आउँदैछ, आइज भन्दा आउँदैन अनि छोडेर आइदिएको, कुद्दै आउँदैछ। छिटो है, हराउला नि, म जान्दिनँ नि फेरि हरायो भने। कस्तो हुँदैछ? के हो, के लाग्यो भन त, क्या हो यो?
भ्याएको त।
म त सत्य हातमा लिएर आएछ, के आएछ भन्दा पसिना आएको थिएन होइन, त्यो पिङमा चढेदेखि त यस्तो पसिना आएको झन्डै बेहोस मात्रै हुन सकिनँ। आउजु। यहाँ चाहिँ पुरा मूर्ति बनाएको रहेछ, कृष्ण राधाजीको मूर्ति। ओके गाइज, तपाईँहरूलाई धरानमा आएर मात्रै 35 रुपियाँमा हेलिकप्टर चढ्नु पाउने मौका पाउने ठाउँ चाहिँ आज घुमाउनु लाँदैछु। आउनुहोस्, तपाईँहरूलाई म मात्रै 35 रुपियाँमा हेलिकप्टर चढाउँछु। एकजनाको 35 रुपियाँ नि फेरि। ल हेर्नुहोस् हेलिकप्टर।
के के पछाडिको यो पुच्छर नि भाँचिहाल्छ।
आउनुहोस् दाइ, ए भाइ, यो चाहिँ हेलिकप्टरमा चढ्ने बाटो है, यहाँदेखि चाहिँ चट्ट चढ्ने। अह हेलिकप्टर यो हो, तपाईँ यहाँभित्र बस्न सक्नुहुन्छ सर, जानुहोस्। ओ my God, हेलिकप्टरको भित्रपट्टिको भाग चाहिँ खतरा रहेछ है। छिर न त अनि। ओहो, एकदमै माछा आकारको हेलिकप्टरमा हाम्रो भाइ चाहिँ बसिरहेछ। ल भाइ, तपाईँलाई हेलिकप्टरमा चढेर कस्तो फिल भइरहेछ? 35 रुपियाँमा चढ्नु भएको छ।
जोत्की, अघिको भाइले जोत्की भन्ने सिकाएर जोत्की जोत्की भन्दैछ। ल ओ भाइ, हेलिकप्टरमा चढी बस्ने, घर नजाने? अब जुमा त लागेको।
यस्तो थियो क्या त्यो फोटो, यस्तो। के हेरेको होला भनेको त कहाँ आएर।
ल 35 रुपियाँको हेलिकप्टर पनि घुमाइसकेँ होइन, 35 रुपियाँमा चढेर बस्ने हेलिकप्टर पनि घुमाइसकेँ। अब चिडियाखाना जान्छौँ हामी। पार्क, यहाँ पार्क चाहिँ घुमिसक्यौँ होइन, यो पार्क चाहिँ घुमिसक्यौँ।
अघि मैले साइकल स्कुटीमा ठोकेँ, अब बाइक छैन बाइकमा।
अब निक्लेर पनि आयौँ। अब हामी चाहिँ जूमा जान्छौँ। यहाँभित्र के के पाइने रहेछ
सुगा छैन, सुगा छैन, धनुष छैन, अजिङ्गर छ, राजा हाँस छैन, बाँदर छैन।
होइन, सिधै
बट्टै हो कि के?
चाहिँ मिनी जू, सानो खालको चिडियाखाना हो यो चाहिँ। ओ मृग पनि रहेछ है,
ऋण मृग, रण मृग हो कि के? ऊ कछुवा उता
कछुवा ठोकरी के हो यो?
खाँदैछ, ऊ खाँदैछ, मानेको लाग्छ
कछुवा ठोटरी
टोटोइस। हेर्न यहाँ हेर्न, खाँदैन, यहाँ हेर्न।
कछुवा देख्यो भयो, ढुङ्गा जस्तै देखिरहेको छ होइन। यहाँ चाहिँ मृग रहेछ,
रण मृग के
कहाँ छ यहाँ? रतुवा मृग
ए रसुवा मृग हेर्न, सिङमा नि भुत्ला यसको।
भित्र चाहिँ।
ओइ के गर्छौ?
यहाँ चाहिँ तित्रा, तित्रा खोइ नाम मात्रै रहेछ त अनि।
ओइ
दुम्सी रियलमा हेर्नु भएको छैन भने, ए दुम्सी अहिलेसम्म देखेको छैन भने हेर्नु पऱ्यो।
के खाँदैछ? के खाएको यो?
ए आलु खाएको देखेनौ?
के खाएको?
आलु खाँदैछ पुरा।
यसरी त्यो टर्की अस्तिसम्म थिएन,
यो चाहिँ यहाँ चाहिँ टर्की, टर्की रहेछ।
थिएन अस्तिसम्म। यहीँभित्र होला, यहीँभित्र होला। हाँस पनि आयो, राजा हाँस हो यो,
हाँस पनि पाल्नु के चिडियाको लागि ल्याएको यहाँ।
राजा हाँस हो।
मस्त आलु खाँदैछ। यसको थुत्ना चाहिँ ठ्याक्कै सुँगुरकै आकारको क्या, सुँगुरको थुत्ना र दुम्सीको थुत्ना एउटै हुँदो रहेछ। खरायो चाहिँ यता रहेछ, बुढो भइसकेछ तर कान्छा।
खरायो।
कालिज, कालिज त हो, तर कस्तो खालको कालिज हो
ओइ कुखुराको त नामै छैन त, यत्रो गान्ठेको।
यो? कालिज हो र पोथी काली हो? सानो भाले, सानो खालको भाले। ए पोथी पनि सानो खालकै रहेछ त अनि।
Where is the सर्प?
यहाँ सर्प छ त अनि।
खै कहाँ छ सर्प तपाईँको?
उ त्यो देखेनौ? उ त्यो
चल्ला होइन?
सर्प देखेनौ?
अहिले सर्पको बच्चा पनि रहेछ। मलाई ठुलो भनेको ठुलो छ यहाँ एउटा।
त्यो चाहिँ निकाल्यो बाघ,
हो।
बिचरा बानी भइसक्यो होला। बिरालो ठ्याक्कै छ त। मान्छे आउँछ हेर्छ होइन,
अजिङ्गर चाहिँ कहाँ गयो क्या?
भुत्ला नि उक्के जस्तो छ केटाको। मान्छे आउँछ हेर्छ, वाक्कै लागिसक्यो जस्तो छ। यहाँ चाहिँ के हो? यहाँ चाहिँ ए उल्लु, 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 उल्लु देख्नुभयो? उल्लु रहेछ ऊ पर, मान्छे जता गयो त्यतै हेर्दैछ। यहाँ उल्लु हेर्नु, मान्छे जता गयो त्यतै हेर्दैछ। यो हेर्नु न, यो उल्लु म जता जान्छु त्यतै हेर्छ। अब म उद्धो घुम्दैछु, उद्धो उद्धो हेर्छ। अब उद्धो घुम्दैछु, उद्धो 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 हेर्दैछ। म जता गयो त्यतै हेर्दैछ। ओके गाइज, आज चाहिँ मैले तपाईँहरूलाई यो चिडियाखाना पनि देखाइसकेँ। यहाँ जति पनि एनिमल्सहरू रहेको छ, जनावरहरू, त्यो सबै चाहिँ तपाईँहरूलाई मैले देखाइसकेँ होइन। सो विभिन्न किसिमका जनावरहरू रहेछ। यो चाहिँ सानो खालको, अब त्यस्तो ठुलो चिडियाखाना चाहिँ होइन, सानो खालको चिडियाखाना रहेछ। यसै विशेष गरेर सामान्य किसिमको जनावर, पशु पक्षी चराहरू होइन रहेछ। तपाईँहरू पनि अब धरानमा हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आएर यहाँ आएर एनिमल्सहरू हेर्न सक्नुहुन्छ। अब यो पार्कमा घुम्न सक्नुहुन्छ, यस्तो सुन्दर पार्कमा आएर घुम्न सक्नुहुन्छ होइन। अनि साथसाथै यो नेचरको एउटा इन्जोय ल्याउन सक्नुहुन्छ। घामले गर्मीले पोलेको छ भने नि यहाँ आएर बस्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा छुट्टै आनन्द फिल गर्ने दिने। अनि केटाकेटीहरूलाई छ भने उनीहरूलाई यहाँ लिएर घुमाउन खेल्नको लागि पनि एकदमै राम्रो राम्रो ठाउँहरू रहेको छ। अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने तपाईँहरू पनि आएर यहाँ मजाले घुम्न सक्नुहुन्छ। एकदम फ्यामिली आएर घुम्दा पनि हुने खालको ठाउँ रहेछ होइन। अनि यहाँ चाहिँ विशेष गरेर शनिबार शनिबार चाहिँ मान्छेहरू पिकनिक आउँछ अरे। यहाँको जुन मान्छेबाट बुझ्दै गर्दाखेरि होइन, यहाँ काम गर्ने स्टाफहरूबाट बुझ्दै गर्दाखेरि विशेष गरेर शनिबारतिर चाहिँ मान्छेहरू पिकनिक खान आउँछ अरे। भयो, अब जाउँ यिनी।
गरे।
के खाना?
जे छ त्यही। जे छ त्यही।
हामीले चाहिँ अब यो जुन हरियाली पार्क चाहिँ घुमिसक्यौँ होइन। र अब हामीले चाहिँ पुरा घुमिसकेर खाजा पनि किनेर अब खाजा किनेर अब खाँदै जान्छु बाटोमा, हतार ढिलो भइसक्यो क्या। सो अनि अब हामी चाहिँ सिधै घर जान्छौँ। ओके गाइस, आजको लागि यति भन्दै तपाईँहरूमा अर्को फुड च्यालेन्ज भ्लग लिएर आउँदासम्मको लागि बिदा हुन्छु। Bye bye.